यो एउटा ओडार जस्तो देखिन्छ यहाँनिर। ल हेर्नुहोस्, यो भित्र पसिरहँदाखेरि तपाईँले पिङ्की पिङ्की कलर देख्नुहुन्छ। बाहिरबाट येल्लो कलरको कभर भएको हुनाले भित्र सनलाइटहरू आउँदाखेरि यहाँनिर पिङ्क तरिकाको देखिराख्नु भएको छ। तपाईँले भर्खर बिहा गर्नुभएको भन्छ। हजुर मैले भर्खर बिहा गरौँ भन्छ होइन। त्यहाँबाट सुहागरात कसरी मनाउनु भयो, तपाईँलाई सुहागरात थाहा छ भन्छ। सुहागरात चाहिँ मलाई थाहा छैन, हाम्रो मुखियाले जान्दछ। म कटारे निस्किँदैछु, जानुपर्ने यो बाटोबाट चाहिँ सर्टकट हो, सानो बाटो, बाइकहरू जान्छ, यो बाटोबाट गाडी जाने हो। तर यो दो बाटोमा आएपछि एउटा मलाई कन्फ्युजन भयो, यो पानी यसरी चाहिँ यो डाँडामा कहाँबाट आयो? हुन त यहाँ उपभोक्ताको पाइप पनि छ माथि सानो, अनि अर्को पाइप त हाम्रो हो। यहाँ यसरी चाहिँ पुरै बाटो भिजिरहेको छ। गर्दाखेरि म अहिले चाहिँ भनेको उता सर्टकटबाट जानुभन्दा पनि यो पानी कहाँबाट आएको छ भन्ने बारेमा चाहिँ एकपटक अनुसन्धान गर्नुपर्ने देखियो। तर अहिले त पानी स्टप छ, पानी यहाँ देखिँदैन। तर बिहानतिर चाहिँ भने यहाँ पानी निकै बगेको भन्ने अनुमान लगाउन सकिन्छ। Let's go. ल अब हामी आइसक्यौँ, यो पानीमा लगाएर चिसो बनाएको छौँ। अब भाइहरूलाई मैले यो
अनि यहाँनिर अनि राँगाको मासुको प्रदर्शन नगर्नु त,
किनकि खतरनाक भिरहरू, सकुला भिर, झन्डी भिर र बाहुने भिरका पिरहरू र डरलाग्दा ती तीरहरू, अब त्यसका शिरहरू हामीले काटिसकेका छौँ। यहाँनिर महानुभावज्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो माथि काम गर्ने भाइहरूको चप्पल यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है, साथीहरूको चप्पल। अब यो चप्पल चाहिँ किन यहाँ रह्यो त भनेर भन्दाखेरि यो भिरमा चाहिँ चप्पलै लाएर चढिरहेको थियो, तर हाम्रा विभिन्न दाताहरूले उहाँहरूलाई जुत्ता उपलब्ध गराइदिनु भएको छ। भिर पानी जहाज गइरहेको छ। एकदम सुन्दर तरिकाले गइरहेको छ यो हो। हेलो गुड मर्निङ दर्शक, नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। र आज चाहिँ भने यहाँ बिहान बिहानै मैले चाहिँ भनेको यो तरकारी बोडीहरूमा पानी लगाइरहेको छु र यो पानी चाहिँ हाम्रो यहाँ खोलाबाट ल्याएको यो उपभोक्ता समितिको पानी हो। र हाम्रो उपभोक्ता समितिको पानी चाहिँ हल्का फुल्का राम्रै आउने गर्दछ। यसरी छ र आजको दिन यसरी सुरुवात हुन्छ महानुभावज्यूहरू। अलिकति आलु रोपेको र बोडी रोपेको, तर आलु खासै त्यति राम्रो बन्न सकेन, यतातिर बिग्रिगएको अवस्था देखियो भने बोडीहरू चाहिँ अलिअलि ठिक ठिकै आएको छ महानुभावज्यूहरू। यसरी चाहिँ मेरो दैनिकी सुरु हुन्छ। अब भने फेरि हिँड्ने बेला भइसकेको छ र आज चाहिँ भने फ्याक्ट्रीबाट हाम्रो पाइपहरू लोड गरेर डेस्टिनेसनमा पठाउनु छ। त्यसका साथमा चाहिँ भनेको बाहुने भिर हिजो खतम भएको छ, तर तपाईँहरूसँग मैले भिडियो हाल्न सकिनँ किनकि मेरो मेमोरी फुल भएको कारणले गर्दा मोबाइलमा समस्या आएको हुनाले चाहिँ मैले हाल्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र आज भने भाइहरूलाई बाहुने भिर सकिए पछाडि तपाईँहरूलाई चिसो खुवाउँछु भनेर मैले प्रमिस गरेको थिएँ, त्यही अनुसार आज भने पाइप लोड गरेर फेरि अनलोड गरेर डेस्टिनेसनमा त्यसरी म उतातिर लाग्नेछु। तपाईँहरूलाई सम्पूर्ण विवरण म त्यहीँ पुगेर देखाउँदै जानेछु एज युजुअल। ल साथी हो, जाडोमा चाहिँ तातो तातो तरुल खानुपर्छ कि, तरुल निकै राम्रो छ है। अब त्यो त भयो, हेर्नु न यहाँ कति फलेर छ त्यो एउटै बोटमा हेर्नु त। ओहो, यति बेला चाहिँ यो नेपाल प्लास्टिकभित्र म पसिसकेको छु र धरान 3 कुने यहाँनिर चाहिँ हाम्रो ट्रक लोड भइरहेको छ। हाम्रो अब पाइप भन्ने कटारेमा जानेछ र हाम्रो अर्को श्रमबार चाहिँ कटारेमा गरिनेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अन्य पाइपहरू पनि म्यानुफ्याक्चरिङ भइरहेको छ र यो चाहिँ हो हाम्रो
त्यो पल्टिनुको लागि त्यसले छुदिएपछि।
ए, यो चाहिँ सेन्सर हुँदो रहेछ होइन त?
त्यो जस्तै स्काभेटरको लिभर हुन्छ नि, अब त्यस्तै क्या हाइड्रोलिक।
परबाट
हेर्नु है, यो छुएपछि यसले त्यो आफै आफै यहाँ निक्लिन्छ र काठ निक्लिन्छ। यो 6 मिटरमा नाक्कै नापेर राखेको रहेछ। अनि
अब हेर्नु है, यो। ए, यो चाहिँ हाम्रो पाइप बनिरहेको अवस्था। ए, यो फुल बनाइराखेको छ होइन? यो पानीले चाहिँ यसलाई कुलिङ गर्ने काम गर्दो रहेछ। पानीले कुलिङ गरिरहेको अवस्था। यहाँबाट चाहिँ निस्कँदो रहेछ पाइप। ल। यहाँबाट चाहिँ प्रेसराइज हुँदो रहेछ है।
यो चाहिँ यो पाइपै काटेर बनाएको क्या, यो कालो चाहिँ त्यो टुक्रा टुक्री हुँदैन। अब यो चाहिँ बाहिरदेखि आएको मेटेरियल हो, यो सेतो चाहिँ।
ए,
अस्ति यो पुरै सेतै मात्रै थियो।
ए, यो सेतो चाहिँ ओरिजिनल क्या र कि केमिकल हो
यो चाहिँ देखेको हो क्या, यो प्लास्टिक हो, बाहिरदेखि आएको। यो चाहिँ यहीँ काटेको हो क्या। यो जस्तै उता तिनको कटिन्छ नि, पुरानोहरू कटिएको यो।
यो पछाडि पुरानो त्यो 2 4 6 8 10 12 14 15, 2 4 6 8 10 12 14 15, 15 96 15 7 105, 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 118 पिस। चाहिँ म बिहानै फ्याक्ट्रीतिर गएँ, एउटा चाहिँ पाइप लोड गरेर पठाइयो भने अब माथि पठाइएको छ। म आज कटारे पनि पुग्नेछु। त्योभन्दा अगाडि चाहिँ यो तपाईँले देख्नुभएको छ यहाँ एक्सट्रिम 15 पिस मैले यहाँ हालिसकेँ र चाहिँ त्यसमाथि चाहिँ भनेको 4 केजी मिट पनि तयार पारेको छु। र म यो साथीहरूलाई मैले अस्ति नै भनेको थिएँ, बाहुने भिर सकिए पछाडि मेरो तर्फबाट एउटा सानो पार्टी हुन्छ है भनेर भनेको थिएँ। त्यही मैले बोलेको बोली अनुसार चाहिँ मैले लगिदिँदैछु साथीहरूलाई। अब 12तिर जान छन् क्यारे, 15वटा एक्सट्रिम लगेर अनि मिट चाहिँ पर बन्दोबस्त गरिएको छ। अब म भने जान्छु। यति बेला चाहिँ म गइरहेको छु बाहुने भिरतिर, तपाईँले देख्न सक्नुहुन्छ। र हिजो बाहुने भिरमा हामीले काम सकेका थियौँ, मतलब हामीले टुचनका कामहरू सकेका छौँ र आज म फेरि भाइहरूलाई भेट्न गइरहेको छु। उनीहरूलाई अलिकति चिसो लगेर जाँदै गरेको अवस्था छ। अब हेरौँ भाइहरू के गर्दैछन्। पक्कै पनि आज यताको डाँडामा पाइप जोडिरहेको हुनपर्छ। हेरौँ कहाँसम्म पुऱ्याएका छन् साथीहरूले। Let's go. अहिले चाहिँ भने तपाईँले देखिरहनु भएको छ यो हाम्रो सप्तकोशी, जहाँ हाम्रो पानी जहाज गइरहेको छ। एकदम सुन्दर तरिकाले गइरहेको छ यो हो। यसरी कटिसकेको अवस्था छ भने अब यो पारीतिर तुवालो लागिरहेको छ, तर पारी निकै नै स्कुलका बसहरू विथ येलो कलरका बसहरू थुप्रै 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 देख्न सकिन्छ। त्यो एरियातिर तपाईँले देख्न सक्नुहुन्छ। सायद यहाँ आज निकै ठुलो पिकनिक आयोजना गरिएको छ जस्तो देखिन्छ। त्यहाँ बसेसहरू छन् र कोशीको किनारभरि मान्छेहरू पनि देखिराख्नु भएको छ। यो दिन चाहिँ तुवालो लागिरहेको छ भने एउटा त्यहाँ पिकनिकको आयोजना भएको हुनुपर्छ। त्यो चाहिँ एकदमै रमाइलो देखिरहेको अवस्था छ। घाम त्यति मजाले लागेको छैन आजकल, भोलि चिसो चिसो मौसम छ। र अहिले भर्खरै तपाईँले सानो पानी जहाज नै त नहोला यो, अब वाइड बडी प्लेन ठुलो हुन्छ भने अब ट्विनेटर सानो त्यो होला। त्यस्तै यो पनि एउटा हाम्रो चाहिँ के अरे पानी जहाजको बच्चा होला भनौँ न। अब यतातिर जानु छ।
ल हामी चाहिँ अहिले माथि बाहुने भिरको टुचन हिजो लगाइसकिएको यहाँहरूलाई जानकारी छँदैछ। त्यो लगाइसकेको टुचनभन्दा मुनि आएका छौँ र यहाँ तपाईँले हाम्रो केही पाइपहरू यो साइड यताको साइडमा चाहिने डाँडामा चाहिने पाइपहरू यहाँनिर रहेको छ र यसरी चाहिँ छ र हामी निक्लिरहेका छौँ। यहाँनिर महानुभावज्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो माथि काम गर्ने भाइहरूको चप्पल यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है, साथीहरूको चप्पल। अब यो चप्पल चाहिँ किन यहाँ रह्यो त भनेर भन्दाखेरि यो भिरमा चाहिँ चप्पलै लाएर चढिरहेको थियो, तर हाम्रा विभिन्न दाताहरूले उहाँहरूलाई जुत्ता उपलब्ध गराइदिनु भएको छ भिरमा हिँड्नका लागि र भिरमा काम गर्न लागि एउटा सेफ्टी प्रिकसनको हिसाबले पनि र चाहिँ उहाँहरूले जुत्ता पाइसकेको छ र हामीले उहाँ सर र मैले यही ठाउँमा आएर जुत्ता डिस्ट्रिब्युसन पनि गरेका थियौँ। ए कहाँ आगो लगाइदिनु भएको? उपद्रो त गर्नुहुन्छ यार, रुखमा आगो बालिदिनु भयो सरले, अब यस्तो त हुन्छ नि। तर मरिहाल्छ। यहीँनिर बाँडेका थियौँ र चाहिँ यो चप्पलले पनि जुत्ता पाइसकेपछि सायद विश्राम पाएको हुनसक्छ अथवा आनन्दको सास फेरिरहेको हुनसक्छ। I don't know exactly what it is thinking, but I think so. र यस्तो छ। अब फेरि हामी उकालो लाग्नेछौँ र भाइहरूलाई हामीले बाहुने भिरको काम सके पछाडि चाहिँ मुख मिठा गरिदिन्छौँ है भनेको हुनाले आइरहेको अवस्था छ, तपाईँहरूले देखिसक्नु भएको छ। यो चाहिँ हाम्रो बाहुने भिरको टुचन हो महानुभावज्यूहरू। हिजो बेलुकीसम्म यहाँ चढी चढी यति साह्रो गरेर हातमा फोका उठ्ने गरी हामीले यो तानेर यो काम बेलुकी साँझमा कम्प्लिट गरेका थियौँ। र दुःखको कुरा मैले मोबाइल त्यो ढुङ्गामा राखेर सबै एक्टिभिटिजहरू मैले खिचेको थिएँ, सबै हिजोको बाहुने भिर कम्पिटिसन पारिसम्म पुऱ्याउँदाको सबै भिडियोहरू, तर मेरो मोबाइलको खराबीले गर्दा त्यो भिडियोहरू एउटा पनि रहेन, सबै फर्मेट भएर गयो। म एकदमै स्याड भएँ, तर जे होस् फेरि आज पनि आएका छौँ हामी र तपाईँले टुचन देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले गरेका छौँ। यहाँ माथि चढी चढी तानेका थियौँ महानुभावज्यूहरू। दुःखी छु हिजोको सब भिडियोहरू फर्मेट भएको कारणले गर्दा। ल साथीहरू त्यहाँ काम गरिरहेका छन्, हामी आइपुग्यो। नामले लाएर बोकेको छु मैले चाहिँ चिसो उकालोमा साह्रै परेलो, असिन र पसिन गाह्रो छ। ल ल फेरि हेर न जाडोमा नुहाउनु थालेको केटाहरू। खोइ सबै केटाहरू छ?
धन्य गर्मीले मर्यो। ओहो एसटी भयो।
अनि यहाँ झोला बोके देख्दैन।
ल ल ल ल ल गर्मी भइरहेको बेलामा।
पानी चाहिँ मजाले खाइदिनुपर्छ। अब चाहिँ हाम्रो यो बाहुने भिर काटेर डाँडामा आइसकेको छ। ल यति बेला चाहिँ बाहुने भिरभन्दा यता ओर हामीले लामा लामा अग्ला अग्ला ठुल्ठुला डरलाग्दा डरलाग्दा भिरहरू हिजोका दिनदेखि हामीले कटाइसकेका छौँ महानुभावज्यूहरू। र यहाँनिर तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो भाइहरूको बस्ने महल भने पनि, टेन्ट हाउस भने पनि, दरबार भने पनि, जेसुकै भने पनि यही हो महानुभावज्यूहरू। तपाईँहरूलाई म यहाँ बाहिरबाट देखाउँदछु यो खालको एउटा बस्ने वासस्थानको रूपमा यो खालको रहेको छ, यो खालको अवस्था छ। यहाँनिर बस्न बाध्यता भनौँ या रहर भनौँ या चाहिँ कुनै केहीको एउटा चाहिँ अनुभव गर्न भनौँ, ती कुराहरू सबैलाई छाडेर यहाँनिर बस्नु भनेको एउटा ऐतिहासिक कामलाई फच्चे पार्नका लागि, एउटा ऐतिहासिक काम रचना गर्नको लागि अथवा एउटा इतिहासको पानामा नयाँ अक्षरले केही अर्को कुराहरू लेख्नका लागि बस्नु परेको छ। यहाँनिर महानुभावज्यूहरू राति 8-9 बजेबाट एकदमै तीव्र गतिमा बेगिलो हावा चिसो चिसो सिरेटो चल्ने गर्दछ, जहाँ कि सप्तकोशीबाट त्यो हावाहरू यता फैलिने गर्दछ। बिहानको सकभर सकभर 8 बजेदेखि 9 बजेभित्रमा यो रोकिनेछ, होइन भने निरन्तर रूपमा यहाँ सिठी र सिरेटहरू बगिरहनेछ। अब यहाँभित्र भाइहरूको बसाइ कस्तो छ त एकपटक यहाँभित्र पनि हेरौँ। यो एउटा ओडार जस्तो देखिन्छ यहाँनिर। ल हेर्नुहोस्, यो भित्र पसिरहँदाखेरि तपाईँले पिङ्की पिङ्की कलर देख्नुहुन्छ। बाहिरबाट येल्लो कलरको कभर भएको हुनाले भित्र सनलाइटहरू आउँदाखेरि यहाँनिर पिङ्क तरिकाको देखिराख्नु भएको छ। यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ यो किसिमको चाहिँ नरिवलको डोरीले चाहिँ यसको धुरी बनाइएको छ र यो धुरी यसरी पर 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 परसम्म गएर यो एउटा टेन्ट हाउसको रूपमा जम्मा भएको छ। यो टेन्टभित्र यसरी भाइहरू बस्ने गर्दछन्। यहाँनिर जाडो छल्नका लागि यो बनाइएका टेन्ट भने बिछ्याउनका लागि भने यो पातलो पातलो खालको तपाईँले मेट्रेस देख्न सक्नुहुन्छ। यो मेट्रेसमा रात गुजार्नु पर्दछ। हुन त परदेशको मामलो जसो गरो त्यसै राम्रो भनेर भनिन्छ। यहाँ यसरी बसिरहेको छ हाम्रो भाइहरूले। संसारभरिबाट हाम्रो यो भाइहरूलाई माया गरेर साथ सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सम्पूर्ण मनका धनी महानुभावज्यूलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद र नमन गर्दछौँ। त्योभन्दा अझ माथि उठेर तपाईँहरूले देश निर्माणका लागि अथवा धरान को विकासका लागि, प्रगति उन्नतिका लागि एउटा नजिर बसाउनका लागि तपाईँहरूले आफ्ना भित्र मनैभित्रबाट धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। तपाईँ संसारभरिबाट साथ र सहयोग दिनुहुने महानुभावहरूलाई हामी ह्याट्सअप भन्दछौँ, धन्यवाद आभार व्यक्त गर्दै हामी चाहिँ सलाम पनि भन्दछौँ। यसरी भइरहेको छ यो कामहरू। अब केही दिनको बसाइ यहाँ रहनेछ हाम्रो भाइहरूको। यहाँ चाहिँ उताको साइडमा पनि भिड छ भने यताको साइडमा पनि भिड छ र उताको साइडमा पनि भिड छ। तर यो डाँडामा अलिकति चाहिँ बसेको ठाउँ भएको हुनाले यहाँनिर चाहिँ वासस्थान बनाउनको लागि चाहिँ भनौँ न सही ठाउँ हो भन्ने तरिकाले यहाँ गरिएको हो। यहाँनिर अलिकति चौर जस्तो, अलिकति फोक्टा जस्तो देख्न सकिन्छ महानुभावज्यूहरू। र यहाँ चाहिँ हिजो हामीले टुचन लगाइसकेका थियौँ। हिजोको दिनमा थुप्रै श्रमदाताहरू पनि आउनुभएको थियो, डोनरहरू पनि आउनुभएको थियो, खाना खुवाउने कार्यक्रम थियो। र यही प्राङ्गण जो हो यहाँ सम्याएर बस्नुभएका हाम्रा मदन लिम्बूज्यू, एक्स भूपुलाउरे मदन लिम्बूज्यू, उहाँ त काठमाडौँ निवासी हुनुहुन्छ। उहाँ र उहाँका सहपाठीहरू आएर आज राति यहीँनिर उहाँहरूले रात गुजार्नु भएको थियो र बिहानै मलाई फोन गर्नुभएको थियो, कति बेला आउनुहुन्छ भान्जा भन्दै। म त भरे दिउँसो मात्रै भ्याउँछु, अरू थुप्रै कामहरू छन् भनेर भनेको थिएँ। र यति बेला म आइपुग्दाखेरि उहाँहरू यहाँबाट गइसक्नु भएको रहेछ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मदन मामा, र तपाईँको टिमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहाँनिर आएर हाम्रो टिमको दुःख सुख र हाम्रो टिमले के गरिरहेका छन्, कसरी काम गरिरहेको छ भन्ने बारेमा प्रत्यक्ष रूपमा अनुभव गरेर हेरेर आफै पनि यो ठाउँको सिट्ठी सिरेटोहरू सहेर आजको रात काटेर जानुभएको छ। तपाईँ र तपाईँको टिमप्रति पनि हामी आभारी छौँ। एटलिस्ट तपाईँहरूले महसुस गरेर जानुभयो यहाँको चिजहरूलाई। र यसै गरी हाम्रो चाहिँ भनेको जोड्ने कामहरू धमाधम भइरहेको छ। अघि मेसिनहरू सार्दै गरेको तपाईँहरूले देख्नुभयो। र हाम्रो किचन यिनीहरू छ, ओपन किचन होइन, यसरी चाहिँ बनाइन्छ भने दाउराहरू जङ्गलमा जति पनि पाइन्छ, किनकि दाउराको दुःख छैन महानुभावज्यूहरू, किनकि यहाँनिर दाउरा लिनका लागि, घाँस लिनका लागि मान्छेहरू हत्तपत्त आउन सक्दैनन्, आउँदैनन्, किनकि यो निकै नै टाढा र निकै नै दुर्गम भएको कारणले गर्दा उहाँहरू आउन सक्नुहुन्न। त्यो भएर पनि यहाँनिर दाउराहरू धेरै पाइन्छ। एक शनिबारको हाम्रो श्रमदाताहरू यही ठाउँबाट माथिबाट झारेका थियौँ। हामीले रुटहरू बनाएर यो ठाउँमा पाइपहरू बिछ्याएका थियौँ। आज हामी त्यो मेलामा आएका छौँ। अब हाम्रो यो बाहुने भिरहरू अथवा अप्सरा भिरहरूका कामहरू हामीले सकिसकेका छौँ भने अब चाहिँ भनेको मेलो अलिकति मेलोले तीव्रता लिनेछ, स्पिड लिनेछ र अलिक छिटो हाम्रो चाहिँ काम अगाडि बढ्नेछ भनेर पनि तपाईँहरूलाई भन्न चाहन्छु। किनकि खतरनाक भिरहरू, सकुला भिर, झन्डी भिर र बाहुने भिरका पिरहरू र डरलाग्दा ती तीरहरू, अब त्यसका शिरहरू हामीले काटिसकेका छौँ र हामी यसरी काम गरिरहेको यहाँहरूलाई म जानकारी दिँदछु। जोड्ने काम भइरहेको छ साथीहरू।
र उचालेर मात्रै ब्यालेन्स मिल्छ है, पर नउचाले त कामै छैन।
हजुर, नौचाली त अब तल बसेको उचाल्छ, उता कम बिग्रिन्छ,
अनि बर्फी नै ट्राङ बनाउँछ फेरि होइन,
भाँचिन्छ, उचाल्नु पर्यो पर्यो एकदम।
उचाल्नु त पर्यो। बर्ड फ्युजन उतापट्टि छ, सानो ठेलो चलिरहन्छ। आमामा होइन, तरुल कहाँबाट ल्याएको केटा तिमीहरूले यत्रो? आमामा कति लामो लामो यार। ल है तरुल त ल। आमा तरुल त म जतिकै अल्गो छ त झन्डै।
नराख्ने अहिले, नराख्ने।
आमामामामा जोस् गर्छ केटाहरूले तरुल। ल अब विश्राम, चिसो खाने।
विश्राम, चिसो खाने अनि पानी।
ल अब हामी आइसक्यौँ, यो पानीमा लगाएर चिसो बनाएको छौँ।
राखेको फेरि किन ल्याएको यता?
अब भाइहरूलाई मैले यो के अरे
अनि यहाँनिर अनि राँगाको मासुको प्रदर्शन नगर्नु त।
ए प्रदर्शन त गर्नु पर्दैन, मासु त कहाँ प्रदर्शन गर्ने हो मासु होइन। ल ओम सर, ल
4 केजी मासुको प्रदर्शन।
प्रदर्शन गर्नुपर्छ कि के भन्छ, मासु खा भन्छ कि मासु।
ल ल एक्सट्रिम।
धन्यवाद।
ल सन्तोष भाइ,
माकुम दाइले पो। ल ल ल, धन्यवाद हाम्रो दाइहरूलाई धेरै धेरै धन्यवाद।
ल भाइ, ल
के गरेको ल, के साटेको ल है, को गणेश, बलबहादुर, डम्बरे,
होइन, त्यहाँनिर
हाम्रो माकुम दाईलाई धन्यवाद।
कवित, के अरे ल ल है,
माकुम दाई र ओम सरलाई धेरै धेरै धन्यवाद।
यहाँ हाम्रो भाइहरूलाई एसटिएम पुगेन न केही छैन।
दाइलाई। यता राङ्सको मासु पनि छ,
मैले अर्को भिआइपीहरूलाई अर्को
अब एक भाइ बाँकी।
बेलुकाको हाम्रो तरकारी।
दुइटा बोकेको छु, एउटा बाँकी छ। पुग्यो? को बाँकी छ?
तपाईँहरूलाई चाहिँ खै नि
चिसो हामीलाई यहीँ
को बाँकी छ? होइन, को बाँकी छ भन्नुहोस् है। होइन, ऊ स्टेम उता दिउँ।
सुदन बाँकी छ अझै
होइन, मसँग मेरोमा दुइटा जुस छ, जुस निकाल्नु हाम्रो लागि।
हो र?
स्टेम उता दिनु भाइहरूलाई। एउटा छ अरे ऊ यहाँ मेरो झोलामा छ कि दुइटा।
ल त्यसो भएदेखि यो उसलाई होइन हुन्छ, एक एकवटा खानु, एक खानु, एक एकवटा खानु, यो ठाउँलाई, यो ठाउँलाई।
होइन, एक एकवटा खानु। यो यसरी यो बाहुने भिरमा काम गर्दै हुनुहुन्छ हाम्रो योद्धाहरू।
10।
यसरी कारणले,
सुदनलाई
यो कारणले गर्दाखेरि यसरी पाइप गइरहेछ। ल है,
ल है, ल है साथी हो, ल है। अनि हामी हो चिसो खाउँ है, चिसो काम गरेर गलेको बेला होइन।
अलिक पछाडि वरिपरि
ल है
ड्याडी
सबै हामी
राउटे, हामी राउटे।
सबै राउटे ग्रुप भयो नि त। अनि राउटेको मुखिया चाहिँ यता हो कि उता हो? उता हो। कता? यता चाहिँ हो।
ड्याड उपनाम
ए
सबै राउटेको
पाएको, सबैको ड्याड उपनाम पाएको।
त्यो
यही छोराछोरीहरू यिनीहरू।
ए मुखिया भनेपछि यता यता भयो है।
ड्याड
ए ल यता सरले लिनुपर्छ। अनि भनेपछि त अस्ति त्यो एउटा भिडियो हेरेको थिएँ मैले, अनि तपाईँ राउटेलाई सोध्छ क्या एउटा पत्रकारले, तपाईँले भर्खर बिहा गर्नुभएको भन्छ। हजुर मैले भर्खर बिहा गरौँ भन्छ होइन। त्यहाँबाट स्वागत कसरी मनाउनु भयो, तपाईँलाई स्वागत थाहा छ भन्छ। स्वागत चाहिँ मलाई थाहा छैन, हाम्रो मुखियाले जान्दछ, मुखियालाई सोध्नुपर्छ हजुर स्वागत।
कहाँ छौ?
अनि त्यसो भन्छ। त्यही भएर त्यसो भए यतापट्टि यता ड्याडीलाई थाहा छ है।
पाइप तान्नु
ड्याडीले थाहा छ, ड्याडी हो।
खोइ अलिक मलाई कन्फर्म चाहिँ थाहा भएको थिएन, अलिकति
अब चाहिँ गर्नु
अब चाहिँ थाहा भयो नि त,
सूत्र चाहिँ थाहा छ।
अब चाहिँ थाहा भयो नि त।
हँसाएर मार्छ साथीहरूले। ल
माया लाग्दो रहेछ नि त उसलाई।
अब चाहिँ हाम्रो मेलो सही ल सर्छ है, जान्छ।
अब त सरर जान्छ होइन मेलो, यहाँबाट सरर सरर गर्दै गएर चाबच्चा पुगेपछि त धेरै आश लाग्दो भइहाल्छ नि।
भोलि अब पानी चेक गर्नु पर्यो,
अखाले फेरि कट्यो।
सुचनले
एउटा अर्को टोचन छ नि अझै चावा चाहिँ अगाडि कि यता पो
यहाँ नि, यहाँ धन्सार खोलामा, धन्सार खोला, धन्सार खोला।
होइन, टोचन चाहिँ छोटो छ कि तर अग्लो छ क्या।
अन्त छोटो त फरक पर्दैन, छोटो त सजिलै वारिपट्टि राखेको छ पाइप, वारिपट्टि यतैबाट ठेल्ने हो।
अलिक
अब पानी
सागर भाइलाई अलिक बेला राति खोलेर बिहान
सफल हुनु पर्यो।
धनसुरे खोलाको टुचनको पाइप यही क्याम्पमा बसेर तार्ने होला।
अब यहाँ
यतैपट्टि पाइप वारी नै राखेको छ।
वारिपट्टि छ अरे त पाइप पनि।
पर्दैन कति फाल्ने हो यहाँको कलरले।
भोलि बिहान आउँदा भइहाल्छ।
धन्सार खोलाको
नफालोस् भन्ने कुरा चाहिँ छ।
धन्सार खोलाको टुचन त
यताबाट चाहिँ उता ढेकाल्ने हो नि।
होइन,
क्याम्प सारिसकेपछि नै लाउने।
त्यही गोडा फुटेर
धन्सार खोला होइन, धर्नासो खोला।
गान्डो उता गएको बोलाउन नसुनेर भरे बोलाउनु फरक।
धन्सार खोलामा त भित्र सुरुङ छ नि छिर्नु।
निकै टाढो पो छ त यहाँबाट यो टुचन पनि। उचालौँ न, भाँचिन्छ होला त।
हात यस्तो काटेर यस्तो काटेर।
ए ग्लोभ्स निलो होइन त, निलो खालको,
यो खालको होइन,
निलो त्यो अस्ति हुने खालको।
यसलाई अट्काम है अलिअलि।
अब हामी यहाँदेखि लाग्छौँ र अब भने तलतिर ओह्रालो झर्नेछौँ। त्यस पछाडि म फेरि कटारेमा नयाँ पाइप झरेको ठाउँमा पनि पुग्नेछु।
उयो जोइनमा
ल ल ल लाग्यो केटा, लाग्यो। ल हामी लाग्दैछौँ। अब रात पनि पर्न लागेको छ। यहाँ हाम्रो मुखियाले चाहिँ खाना पकाउनु पनि सुरु गरिसकेको छ। धाराको अवस्था यस्तो छ, खानेपानी र ए मुखियाजीले खाना पकाउनु सुरु गरेको छ। यसरी अनि ए खानामा बन्दोबस्त गर्दैछ साथीले। तर जो साथीले खाना चाहिँ मिठो पकाउँछ त्यति चाहिँ हो। अब हामी चाहिँ लाग्छौँ। ल है लाग्यो ल ल फेरि अब भोलि भेटौँ ल। ल टोली मुभ। अब चाहिँ यसरी लाग्यो हामी। हाम्रो यहाँ तलबाट चाहिँ हाम्रो PN16 लगाएको हुनाले हाम्रो अब केही यो त डोरी त केही पाइपहरू पर एक्सेस हुन गएको भन्ने बुझिएको छ। त्यहाँ हेरौँ कति पाइपहरू छन्, त्यो हेर्नेछौँ। भिरालो यो ढुङ्गा झर्नु आँटेको छ।
झर्नलाई
ठेरिङ्गरै चल्छ नि हो। ल अहिले चाहिँ हामी बाहुने भिरबाट ओह्रालो लाग्यौँ। बाहुने भिर यो माथिको भिरहरू हो। र यहाँनिर चाहिँ यसपालि हाम्रो पहिलेको यहाँ थियो टुचन भन्ने, यसपालिको चाहिँ त्यहाँबाट लगिएको छ। भन्नु मतलब अलिकति सर्टकट गएको छ। त्यो सर्टकट गएको हुनाले केही पाइपहरू एक्सेस भएको छ हाम्रो।
यहाँ चाहिँ हाम्रो ढेँडोको बथानहरू रहेछ।
धन्न यसले पनि के अरे छपोलालाई भेट खायो भने।
ऐ ढेँडो, ढुङ्गा नलडा त त्यहाँबाट।
यसले जम्मा 36वटा गएको छ।
यसरी बाँदरले ढुङ्गा झारेरै गर्छ ठाउँ, ढुङ्गाहरू लडाएको लडाइ गर्छ यार।
मेरो मावलाको जुजुबाजेले
उयो यता तल झारिराख्दा भइगयो त।
हाम्रो केही पाइपहरू एक्सेस भएको छ यहाँ। यो अब हामी लानेछौँ, किनकि हाम्रो
8 पिस हो।
पहिलेको टुचनभन्दा अलिकति सर्टकट अर्को टुचन हान्यो, किनकि एकै ठाउँ टुचन लगाउनु त्यति उचित हुँदैन। एउटालाई समस्या पऱ्यो भने त्यही समस्याले अर्कोलाई पनि लान्छ। त्यसले गर्दा अलिकति फरक बाटो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन एक्युरेट हामीले मेजरमेन्ट गरेकोमा 8 पिस 8 टुक्रा उब्रिएछ। No problem. PN 16 यसलाई हामी लानेछौँ अर्को ठाउँमा, हामीलाई आखिरी चाहिने नै छ। अब चाहिँ यहाँदेखि झर्दै अवस्था, अब बाटो आइपुग्न लागेको अवस्था छ। अब बाटोमा झरे पछाडि म कटारीतिर लाग्नेछु। त्यहाँको वस्तु स्थितिहरू हेरिसके पछाडि मात्रै म फेरि घरतिर जानेछु। त्यति बेलामा साँझ भइसकेको हुनेछ। हाम्रो बाटो झाडीहरूको बिचबिचबाट यसरी म बाहुने भिरदेखि आइसकेको छु। यहाँबाट यताबाट आइसकेँ म भने अब यताबाट आएर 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 यो बाटोबाट हुँदै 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 यतातिर लाग्नेछु। यता कटारे हो मानवज्यूहरू। र चाहिँ आज बिहान लोड गरेर गाडी पठाएदेखिको चाहिँ म कता कता गइरहेको छु, के के गरिरहेको छु भन्ने बारेमा तपाईँहरूलाई देखाउँदैछु र कहाँ के भइरहेको छ भन्ने बारेमा। कटारेमा हाम्रो त्यो गाडीले अनलोड गरिसकेको छ र हाम्रो भाइले पाइप धमाधम जोड्न सुरु गरिसकेका छन्। के के गरे, कसो कसो गरे म हेर्नेछु, त्यहाँनिर प्रत्यक्ष रूपमा रिपोर्टिङ गर्दै जानेछु, हेर्दै रहनुहोला। म कटारे निस्किँदैछु। जानुपर्ने यो बाटोबाट चाहिँ सर्टकट हो, सानो बाटो, बाइकहरू जान्छ, यो बाटोबाट गाडी जाने हो। तर यो दो बाटोमा आएपछि एउटा मलाई कन्फ्युजन भयो, यो पानी यसरी चाहिँ यो डाँडामा कहाँबाट आयो? हुन त यहाँ उपभोक्ताको पाइप पनि छ माथि सानो, अनि अर्को पाइप त हाम्रो हो। यहाँ यसरी चाहिँ पुरै बाटो भिजिरहेको छ। गर्दाखेरि म अहिले चाहिँ भनेको उता सर्टकटबाट जानुभन्दा पनि यो पानी कहाँबाट आएको छ भन्ने बारेमा चाहिँ एकपटक अनुसन्धान गर्नुपर्ने देखियो। तर अहिले त पानी स्टप छ, पानी यहाँ देखिँदैन। तर बिहानतिर चाहिँ भने यहाँ पानी निकै बगेको भन्ने अनुमान लगाउन सकिन्छ। Let's go. Finally यो पानी कहाँबाट आएको छ भन्ने मैले पत्ता लगाएँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यो उपभोक्ताको पाइप जो रहेछ सानो, त्यो पाइप चाहिँ यहाँ खुस्किएको देखियो। यसलाई म जोड्न लगाउँछु हाम्रो साथीहरू। अब पक्कै पनि यो पाइप खुस्केपछि कहाँ के भयो भनेर उहाँहरूलाई अनुसन्धान गर्न समय लाग्ला। म हाम्रो साथीहरू आउँदाखेरि देखेँ, म यहाँ बन्द गर्न लगाइदिन्छु सक्दाखेरि। यो चाहिँ यहाँनिर पानी बगेर बाटो पनि बिगारिराखेको छ भने यो देउस बगोतिर लगेको पानी होला, उपभोक्तालाई पनि गाह्रो हुन्छ। पहिरो पनि जाँदैछ यहाँनिर, मान्छे चिप्लेर पनि लड्छ। त्यहाँ पहिरो खड्डा निकै भइसकेको छ। म यहाँ हाम्रो एकजना साथीलाई म जोड्न लगाउँछु, यहाँ त्यहाँ जोडिदिनु भन्छु। भल बगिरहेको छैन त, बाटो बिगारिरहेको छ। देखे पछाडि अब सकिन्छ भने सानोतिनो कामहरू हामी आफैले गर्दा पनि फरक पर्दैन, कसको हो मलाई मतलबै छैन भन्न पनि पर्दैन। त्यसले गर्दाखेरि सकिन्छ भने मिलाइदिनु, नत्र खबर गरिदिने हो। दुईजनाले तानेर हुन्छ कि? त्यो पाइप यता आएको रहेछ, यहाँनिर जोडेको छ बाटो। तर पहिले चाहिँ जीआई पाइप थियो रहेछ, पछि त्यो जीआईमा चाहिँ यसरी रबरले बानबुन गर्दै गर्दै कता बाटो ए रबरले बानबुन गर्दै लानुभएको रहेछ। यसमा चाहिँ नि जोडियो। ए भर्नु ल, सानो काँटी भएको भए त त्यहाँ ट्याक्क ठोकिदिँदा हुन्थ्यो है, छैन हामीसँग। ल महानुभावज्यूहरू, हामीले यहाँ साथीहरूसँग एकछिन मेहनत गरेर यो पानी जोडिदिएका छौँ। उहाँहरूले यसलाई चाहिँ अलिकति सानो काँटीले टकटक ठोकेदेखि राम्रो हुने थियो अथवा अलिकति उ गर्दा हुने थियो, तर केही छैन, हामीले जोडिदियौँ। यहाँ हेर्नुहोस् त, यत्तिका धेरै खाल्डा पहिरो गइसकेको खाल्डा र उता बाटो सबै चाहिँ बिग्रिरहेको अवस्था। ल धन्यवाद साथीहरूलाई, ल धन्यवाद। साना साना कामहरू सबैले गर्दा फरक केही पर्दैन, हामीलाई जस्ट 5 मिनट लाग्यो। बाई, अब भने म फेरि लाग्नेछु त्यो सानो बाटोबाट। गइरहेको थियो, तल पानी गइरहेको थियो होइन, माथि पानी गइरहेको थियो, त्यहाँदेखि बाटोमा बग्दै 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 आएको बाटो उता भिजाएर गएछ।
पहिला खोलेको हो कि यो
कसले यहाँनिरको आली भत्काएर हेर्नुहोस् त, आली भत्काएर पानी ड्रेन चाहिँ गर्नुभएछ, तर यो आली भत्काएर ड्रेन गर्नुको सट्टा माथि नै पाइप चाहिँ त्यो चुट्टीको ठाउँमा चाहिँ, खुस्केको ठाउँमा चाहिँ, त्यो लोन्टा खारा भएको ठाउँमा चाहिँ लगाइदिनु भएको भए बाटो पनि बच्ने थियो र उपभोक्ता घरमा पानी पनि जाने थियो।
बाटो बिग्रिन्छ,
I think so.
त्यो काटी ठोक्नु पर्ने रहेछ कि।
यत्रो यो दुःख गरेर आली भत्काएर उता हाल्नु, ड्रेनमा हाल्नुपर्ने जरुरी थिएन। यताबाट त बगेर तल तल उहाँ पुगेर त ए खोलामा होइन, तल ए हुँदै गएको रहेछ।
अब के गरे स्मल
हामी अब कटारे छिरिसक्यौँ। कटारे चाहिँ अब घुमेर जानुपर्नेछ। ल अब चाहिँ हाम्रो टिप्पर घुमेर चाहिँ यहाँ जाँदा टिप्पर निक्लिन्छ, त्यहाँ घुम्छ भने हाम्रो गाडी आइसकेको छ। अहिले 12:16 भएछ है टाइम चाहिँ। स्थान यस्तो छ। अनि श्रमभारको लागि चाहिँ हामीले पाइप यहाँदेखि यसो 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 तान्दै तान्दै उता पर जानुपर्ने छ भने त्यहाँ त्यता तानिसकेर यसो यसो पनि हामी जान्छौँ। अब यहाँ जोड ड्याङ ड्याङ सुरु। 100 कतिवटा भएको छ? कस्तो दामी झराइ। अँ यस्तो हो नि त झराइ भनेको नि, सट्ट नि हो नि त।
माथि बान्द्रामा कस्तो दामी झरेको थियो त्यो भित्ताले ठेलेर।
अकेटा अकेटा टक्क
यो पनि ठिकै त झऱ्यो नि।
दामी झरेको छ।
यो मुनि पाइप राख्यो भने चाहिँ चिप्लेर।
के भयो किन
त्यो सुतो जलेको छ नि।
मोबाइल देख्ने
खै त welcome भनेको।
शिखा त मैले त्यसरी भन्दिनँ त, अब नाम शिखा भएपछि सबैलाई सिकाउँछ, मुख छोप्न सिकाइहाल्यो। ल हाम्रो यहाँ कटारेको चाहिँ खतरनाक नानी,
बासिन्दाका चेलीबेटीहरू हुन्।
कक्षा 9 है, एक कटारेको डनै भयो। हाम्रो पारीको नरिवलको डोरी पनि सबै यहाँ ल्याइएको छ। नरिवलको डोरी हुने जतिलाई रियुज गर्नुपर्छ। अनि नयाँ पनि हाम्रो 2 पोका छ, प्लस हाम्रो यो यस्तो छ।
पछि ग्यास्ट्रिकको दबाईहरू चाहिँ आउँदै रहेछ।
साग चाहिँ कहाँ पाउनु लगेस्टीको
सबै मुख निचर्नु भ्याइँदैन। एउटा एउटा मुख त्यस्तो परेको तापेको पाइप त।
अब एकताल रुइँ हान्नुपर्छ।
मुख नै उ छैन क्या, यहाँ तल उतातिर मुख यस्तो यस्तो फाराको हुन्छ क्या, निस्किँदाखेरि अलिअलि बाङ्गिन्छ।
लगभग लगभग मिल्यो त्यो त।
त्यसरी करस।
यति बेला चाहिँ कटहरेमा यता एउटा मेसिन, यता एउटा मेसिन, दुईटाबाट चाहिँ काम धमाधम भइरहेको छ। र हाम्रो अर्को ट्रक पाइप पनि झर्ने कुरो छ। अब बिहान सबेरै छिटै आएदेखि चाहिँ यो सक्दा ओर्दा ठिकै हुन्थ्यो होला।
हजुर अस्ति नै दुध पाखेको।
त्यही भएर उसले अराउँदै थियो र
त्यो लानको लागि
होइन डढाउनु। मलाई पो हराउँदै गरेको पाइप यहाँ जोड्दै गरेको।
उसले ओह्राएर उसलाई अनि के जाति पुच्छरले ओह्रा भनेर हकार दियो इस्मालले। अनि मात्रै होइन, यता पुरा पाइप जोड्दै थियौँ, ए भाइ आऊ त आऊ सघाउ।
काठमाडौँमा अहिले खातेहरू छ कि छैन? हट्यो कि
छ नि।
छैन हो।
हटायो? छ होला। पुलमुनि त भक्कु बस्यो।
यो चाहिँ हाम्रो कटारे गाउँको सानो बाटो, जुन बाटोमा ठुला बसहरू हिँड्दैन। र यहाँ चाहिँ हाम्रो यो बाटोबाट पाइप यसरी गएको छ। हाम्रो पाइप यसरी यहाँबाट सिधै गएको छ र पारिबाट चाहिँ भनेको बाटोको माथिल्लो खण्डबाट उकालो लागेको छ। यो चाहिँ कटारे गाउँ हो। यो माथि माथि यतातिर चाहिँ भनेको थुप्रै गाउँ छ। र हामीले अस्ति पाइप तान्ने ठाउँ पारीको तारे भिर भनेको चाहिँ पारी हो। यहाँबाट चाहिँ त्यो भिरमा चाहिँ हाम्रो टुचन यसरी यहाँ तल रहेको छ। यो अलिकति वेदर अलिकति खराब अथवा तुवालोको कारणले गर्दा त्यहाँ देखिँदैन। यस्तो अवस्था छ। अब घाम पनि लगभग डुब्ने तर्खरमा भइरहेको छ। र यो गाउँ चाहिँ निकै मजाको बसेको ठाउँ छ। र यहाँनिर चाहिँ प्राय गरी सबैजना यो गाउँमा चाहिँ राईहरू हुनुहुन्छ, मतलब राई गाउँ हो, राईहरूको बाहुल्यता रहेको छ। र पहिले पार्ट 1 कोका हामीले काम गर्दाखेरि यो बाटो भर्खर भर्खरै श्रमदानद्वारा खनिएको थियो, सानो थियो। र यसलाई यसपालि पनि केही स्तर उन्नति गरिएको छ। अब यो सानो बाटो जस्तै हामीले युट्युबहरूमा देख्छौँ, चाइनामा बाइकहरूबाट उकालो ओह्रालो सानसाना बाटोमा हिँडेको, त्यस्तै तरिकाको बाटो पर्दछ यो। सानो बाटो छ, सानो बाटो। र यहाँबाट चाहिँ तपाईँको ओह्रालो निकै भिरालो पनि छ है। सानो बाटो हुनका साथसाथै यसमा अलिकति यस्तो खालको ठाउँ पनि छ। यो चाहिँ निकै तलै झर्छ यहाँबाट झरेको खण्डमा त्यस्तो। र यो बाटो चाहिँ यसरी गएको छ। हाम्रो पाइपलाइन यो बाटोको माथिबाट यसरी गइरहेको छ। र यो बाटो स्तरोन्नति यसपालि पनि भएको रहेछ। यहाँबाट चाहिँ हामी बाइकहरू अथवा सानो टेम्पो चाहिँ हिँड्न सक्छ। यो बाटो निकालेपछि यो गाउँका मान्छेहरू धेरै लाभान्वित भएका छन्। किनभने होइन भने बाटो खनेको चाहिँ यो पर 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 माथि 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 डाँडै डाँडा गएर माथिबाट चाहिँ ओह्रालो झरेको बाटो छ, धेरै घुमाउरो छ। यो बाटो तलबाट सर्टकट बनाएर श्रमदानबाटै खनिएको र यसपालि पनि थोरै बजेटमा थोरै काम भयो, त्यसपछि फेरि श्रमदानद्वारा नै चाहिँ यसलाई स्तर उन्नति गरिएको भन्ने स्थानीयहरूले बताउनु भएको छ। त्यो छ।
र अब चाहिँ भने म घरतिर लाग्नेछु। आजको चाहिँ दिन यस्तै रह्यो तपाईँहरू समक्षमा। र हामी अब अर्को सोमबार हाम्रो पाइप तान्ने काम यहाँबाट पर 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 यता यता हुँदै हुँदै पर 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 हुँदै बाखोलासम्म हामी यहाँबाट तान्नेछौँ र पारीबाट बाखोलासम्म फेरि तान्नेछौँ, तर पारीबाट तान्नुपर्ने हाम्रो थोरै मात्रै रहेको छ। हस् त महानुभावज्यूहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो दैनिकी कसरी बित्यो, कहाँ कहाँ के भइरहेछ भन्ने बारेमा मैले बताएँ। म चाहिँ आज बिहान पाइप लोड गर्नुदेखि लिएर पाइपलाई पठाएर त्यस पछाडि केही अफिसियल कामहरू गरेर त्यस पछाडि सामानहरू लगेर बाहुने भिरमा र त्यहाँ भाइहरू के कसो गर्दैछ भनेर हेरेर अब्जर्भेसन गरेर र पानी टेस्ट कहाँ गर्ने भन्ने लगायतका त्यहाँ अन्य कुराहरू र हाम्रो पाइपलाइन र हाम्रो पाइपहरू एक्सेस कहाँ कहाँ छन् भन्नेहरू अनुगमन गरेर त्यस पछाडि म सिधै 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 फेरि त्यो चतराको बाटो हुँदै हुँदै यहाँ तल देखिरहनु भएको छ त्यो नयाँ पुल बन्दैरहेको, त्यसको मुनिबाट चाहिँ भनेको यता यो डाँडा उक्लेर म आएको हुँ। र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you for watching. Okay Dharan and see you with new video. सबैजनाको पल शुभ रहोस्। नमस्कार, बाई बाई।